आत्मदाहको प्रयास गरेका गणेश नेपालीको उपचारको क्रममा निधन। गणेशको उपचारमा संलग्न चिकित्सकको भनाई, दुई पटक सीपीआर गर्यौं, बचाउन सकिएन। आत्मदाह प्रयास अगाडि नगर प्रहरी र गणेश बीच भएको थियो बनाबन। महानगर प्रहरीसँग के भएको थियो विवाद, आजको समाचारमा हेर्नुहोस्। गणेश नेपालीको मृत्यु प्रकरण, 3 जना नगर प्रहरी नियन्त्रणमा। आफ्नै शरीरमा आगो लगाएका गणेशको मृत्युपछि वीर अस्पतालमा सुरक्षाकर्मी तैनात। परिवार पाल्ने जिम्मेवारी सरकारले नलिँदासम्म शव नबुझ्ने गणेशका आफन्तको अडान। नेपाली कंग्रेसका सभापति गगन थापाको भनाई, गणेश नेपालीको मृत्यु कुनै राजनीतिक बहस वा दोषारोपणको विषय होइन। एउटा युवा किन यस्तो निराशाको बिन्दुसम्म पुग्छ, आत्मचिन्तन गरौं। गणेशका परिवारलाई सक्दो सहयोग गर्न अपिल। गणेश नेपाली आत्मदाह घटनाको छानबिन गर्न कंग्रेस संसदीय दलका नेता आङदेम्बेको माग। नेकपा एमालेको भनाई, गणेश नेपालीको मृत्युको जिम्मेवारी सरकारले लिनुपर्छ। ऊर्जा उत्पादकसँग प्रधानमन्त्री शाहले भने जनतालाई कसरी प्रत्यक्ष लाभान्वित गराउन सकिन्छ त्यसमै लागौं। गुडिरहेको गाडीमा सिलिन्डर पड्किँदा 46 वर्षीय थापाको ज्यान गयो। सरकारलाई घचघचाउन मिटर ब्याज पीडितको न्याय मार्च एक हप्तामा काठमाडौँ आइपुग्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीको भनाई, नियम मान्नुभन्दा मर्न सजिलो हुन्छ भन्ने नीति पुनरावलोकन गरौं, सरकार जोगाउने तर्क नगरौं। वर्षमानले संसदमा पढेर सुनाए प्रेम आचार्यले आत्मदाह गर्दा बालेनले लेखेको स्टाटस। गाँजा तस्करी प्रकरण प्रहरीलाई देखेपछि पोखरीमा हाम फालेका युवकको शव भेटियो। डोल्पादेखि सिंहदरबारसम्मका कर्मचारीलाई ई पेन्सन सुविधा, किताब खाना धाउन नपर्ने। सुकुम्बासी बनेर पोखरा बस पार्कमा बस्दै आएका 233 परिवारको अन्यन्त्र पनि भेटियो जग्गा। नेपालमा ठूलो लगानी सहित व्यापार गर्ने प्रयासमा अमेरिकी बहुचर्चित कम्पनी स्टारलिङ्क, नीतिगत गाँठो कायमै। सरकारलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानबहादुर साईको प्रश्न, काठमाडौँ धनीहरूको मात्रै हो। गणेश नेपालीको परिवारलाई क्षतिपूर्ति दिन नेकपाको माग। फिफा विश्वकप 2026 इङ्ल्यान्डसँगको खेलअघि नर्वेको जर्सी युरोपभरि आउट अफ स्टक। एम्बाप्पे र डेम्बेलेको गोलमा फ्रान्स सेमी फाइनलमा। इजरायलले अमेरिकालाई दिएको खुफिया सूचना, इरानले ट्रम्पको हत्या गर्ने योजना बनाएको छ। अमेरिकी MQ-9 खसालेको इरानको दावी, धेरै देशलाई आर्थिक नोक्सानी हुने चेतावनी। भेनेजुएला भूकम्प, मृत्यु हुनेको संख्या 3889 पुग्यो। इरानका दिवंगत सर्वोच्च नेता खामेनीको 4 महिनापछि अन्त्येष्टि। भूमध्य सागरको तापक्रममा नयाँ कीर्तिमान, जुन महिनामै औसत तापक्रम 26.63 डिग्री सेल्सियस पुग्यो। र साउदी अरब र क्यानाडा बीच सहयोग अभिवृद्धि गर्न विभिन्न समझदारी पत्रमा हस्ताक्षर। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
त्रिपुरेश्वरमा आत्मदाह प्रयास गरेका मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीको उपचारको क्रममा मृत्यु भएको छ। शरीरको करिब 60% भाग जलेर गम्भीर घाइते भएका उनको वीर अस्पतालमा उपचार भइरहेको थियो। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता पवन भट्टराईले नेपालीको उपचारको क्रममा निधन भएको जानकारी दिनुभएको छ। वीर अस्पतालका प्लास्टिक सर्जन विभागका संयोजक डाक्टर पीयूष दाहालका अनुसार आगोले अनुहार, टाउको, घाँटी लगायत शरीरका महत्त्वपूर्ण भागमा गम्भीर क्षति पुर्याएको थियो। अस्पताल ल्याए लगत्तै उनको श्वास प्रश्वासमा समस्या देखिएकाले आकस्मिक कक्षमै इन्टुबेसन गरी भेन्टिलेटरमा राखेर उपचार सुरु गरिएको थियो। उपचारमा वीर अस्पतालको प्लास्टिक सर्जन विभागका संयोजक डाक्टर पीयूष दाहालको नेतृत्वमा युनिट प्रमुख डाक्टर अपार लामिछाने, क्रिटिकल केयर विशेषज्ञ डाक्टर निर्माण ज्ञावली, एनेस्थेजिस्ट जयप्रकाश ठाकुर, प्राध्यापक डाक्टर रविराम श्रेष्ठ तथा नर्सिङ सेवाका स्वास्थ्यकर्मीसहित 21 सदस्यीय विशेष चिकित्सक टोली खटिएको थियो। नेपालीले बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। घटना लगत्तै उनलाई उद्धार गरी वीर अस्पताल भर्ना गरिएको थियो। यता उपचारमा संलग्न प्लास्टिक तथा बर्न सर्जन डाक्टर पीयूष दाहालका अनुसार शरीरको 55% भन्दा बढी भाग जलेका कारण उनको अवस्था अस्पताल ल्याएकै समयदेखि अत्यन्त गम्भीर थियो। उहाँको शरीरको 55% भन्दा बढी भाग जलेको थियो। आगोको धुवाँ वा तातो हावा श्वास प्रश्वास मार्फत फोक्सोसम्म पुगेकाले इनहेलेसन इन्जुरी पनि भएको थियो। दाहालले भन्नुभयो, सुरुदेखि नै भेन्टिलेटरमा राखेर उपचार गरिरहेका थियौँ। दाहालका अनुसार उपचारका क्रममा दुई पटक सीपीआर गर्नु पर्यो। डाक्टर दाहालले भन्नुभयो, पहिलोपटक उहाँलाई केही समयका लागि पुनः जीवन चिन्ह फर्काउन सफल भयौँ, तर दोस्रो पटकको सीपीआर पछि पनि अवस्था सुधार हुन सकेन। त्यसपछि बिहान 11 बजेर 9 मिनेटमा मृत घोषणा गरियो।
आत्मदाहको प्रयास गरेका गणेश नेपालीको उपचारको क्रममा निधन भएको घटनाको अनुसन्धानका लागि प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार नियन्त्रणमा रहेका 3 जना काठमाडौँ महानगरका नगर प्रहरीहरू रहेका छन्। 2 महिला र 1 पुरुष नगर प्रहरीसँग प्रहरीले सोधपुछ गरेको छ। उनीहरूलाई कालीमाटी वृत्तमा राखेर अनुसन्धान अगाडि बढाइएको छ। बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि दिउँसो 1:30 बजे आफ्नै शरीरमा आगो लगाउँदा मुगुका गणेश नेपाली गम्भीर घाइते भएका थिए। उनको उपचारको क्रममा मृत्यु भएको थियो। बिहिबार दिउँसो राजधानी विभाग अगाडि उनको मोटरसाइकलमा महानगर प्रहरीले व्हील लक गरेको थियो। त्यसपछि केही बेर सुरक्षाकर्मीसँग विवाद परेको र पछि उनले आफ्नै शरीरमा पेट्रोल खनाएर आत्मदाह प्रयास गरेको आफन्तको दाबी छ। प्रहरीले भने घटनाबारे अनुसन्धान जारी रहेको बताएको छ। त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदाह प्रयास गर्नुअघि गणेश नेपाली र काठमाडौँ महानगरपालिकाकी महिला नगर प्रहरीबीच भनाभन भएको पाइएको छ। उनीहरूबीच बाइक त्यहाँ रोकेको विषयमा भनाभन भएको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक भिडियोमा नगर प्रहरीले त्यहाँ बाइक किन रोकेको भनेको सुनिन्छ।
किन भागेर आएको? किन भागेर आएको?
भिडियोमा गणेशलाई भने प्रष्ट देख्न सकिन्छ। उनले बाइकमा बसिरहँदा पनि लक किन लगाएको भनेर सोधेका छन्।
के अनि भने नमान्ने?
नगर प्रहरीले उनलाई भन्या किन नमान्ने, नमिल्ने ठाउँमा रोकेपछि लक नलगाएर माला लगाइदिने भन्दै प्रतिप्रश्न गरेका छन्।
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने? माला लगाइदिने?
आत्मदाहको प्रयास गरेका 25 वर्षीय गणेश नेपालीको उपचारका क्रममा मृत्यु भएपछि उनका आफन्तहरू वीर अस्पतालमा पुगेका छन्। वीर अस्पताल परिसरमा गणेशका आफन्त लगायत सर्वसाधारण भेला भएका छन्। वीर अस्पताल परिसरमा मानिसहरूको भिड जम्मा हुन थालेपछि प्रहरी तैनात गरिएको छ। पेट्रोल छर्केर आत्मदाहको प्रयासपछि उपचारका क्रममा मृत्यु भएका गणेश नेपालीको परिवारले उनको शव बुझ्न अस्वीकार गरेको छ। गणेशका भतिज मन नेपालीले सरकारले उनका परिवार हेरचाहको जिम्मेवारी नलिँदासम्म आफूहरूले शव नबुझ्ने बताउनु भएको छ। उसको श्रीमतीले पढ्दैछिन्, छोरी पनि सानै छ, कान्तिपुरसँग उहाँले भन्नुभएको छ। उसले काम गर्दै परिवार पालिरहेको थियो। सरकारले गणेशको श्रीमती र छोरीको जिम्मेवारी लिनुपर्छ। जिम्मेवारी नलिँदासम्म हामी शव बुझ्दैनौँ। सरकारले जिम्मेवारी दिन नमान्ने आन्दोलन गर्ने चेतावनी समेत उनले दिएका छन्। माइतीघर जानुपर्छ कि कहाँ जानुपर्छ, हामी आन्दोलन गर्छौँ, नेपालीको भनाइ छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले आत्मदाह प्रयासपछि ज्यान गुमाएका मुगुका गणेश नेपालीको निधन कुनै राजनैतिक बहस वा दोषारोपणको विषय मात्र नभएको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले यसलाई एक नागरिकको जीवन, एउटा परिवारको असह्य पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय भएको बताउनु भएको छ। यो घटना समाज, राज्य र हाम्रो सामूहिक चेतनालाई झस्काउने अत्यन्तै पीडादायक क्षण रहेको सभापति थापाको भनाइ छ। यो कुनै राजनीतिक बहस वा दोषारोपणको विषय होइन। यो एउटा नागरिकको जीवन, एउटा परिवारको असह्य पीडा र हाम्रो मानवीय संवेदनासँग जोडिएको विषय हो, सभापति थापाले भन्नुभएको छ। मृतक नेपालीको आश्रित परिवारलाई कसरी साथ दिन सकिन्छ, कसरी उनीहरूको दुःखमा केही भए पनि मलम लगाउन सकिन्छ भन्ने बारे आफ्नो ठाउँबाट सोचौँ र सक्दो सहयोग गर्न उहाँले अपिल गर्नुभएको छ। विगत र वर्तमान कसको दोष भन्ने बहस भन्दा पनि यस्ता घटनालाई राज्य सञ्चालनसँग जोडिएको हाम्रो सामूहिक आत्मचिन्तनको विषय बनाऊ, सभापति थापाले भन्नुभएको छ। एउटा युवा किन यस्तो निराशाको बिन्दुसम्म पुग्छ र आफ्ना पीडा सुनाउन आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था किन सिर्जना हुन्छ भन्ने लगायतका प्रश्न सोध्नु भएको छ। हामीले आफैसँग केही कठिन प्रश्न सोध्नै पर्छ। एउटा युवा किन यस्तो निराशाको बिन्दुसम्म पुग्छ, आफ्ना पीडा सुनाउन आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था किन सिर्जना हुन्छ? उहाँले भन्नुभयो, राज्यका सेवा र संयन्त्रले नागरिकलाई आड, साथ र भरोसाको अनुभूति गराउनु पर्ने हो, तर किन कतिपय नागरिक राज्यकै सामु आफूलाई यति असहाय महसुस गर्छन्? समाज, परिवार, राज्य र हामी नागरिकका रूपमा कहाँ चुक्यौँ, उहाँको प्रश्न थियो। यी प्रश्नहरूको इमान्दार उत्तर खोज्नु र भविष्यमा कुनै पनि नागरिकले यस्तो बाटो रोज्न नपर्ने वातावरण निर्माण गर्नु नै गणेश नेपालीप्रतिको साँचो श्रद्धाञ्जली हुने सभापति थापाको भनाइ छ। नेकपा एमाले गणेश नेपालीको मृत्युको जिम्मेवारी सरकारले लिनुपर्ने बताएको छ। शुक्रबार प्रतिनिधि सभामा पार्टीको तर्फबाट विशेष समय लिएर बोल्दै एमालेकी सांसद भूमिका लिम्बू सुब्बाले यस्तो बताउनु भएको हो। यसको जिम्मेवारी सरकारले लिनुपर्छ। गणेश नेपालीको मृत्यु केवल एउटा नेपालीको मृत्यु मात्रै होइन, उहाँले भन्नुभयो। राज्यले लिने ट्राफिक जरिवाना उचित हो वा होइन भनेर गणेश नेपालीको अनुहारमा हेर्न पनि उहाँले आग्रह गर्नुभएको छ। साथै घटनाको छानबिन गर्न पनि माग गर्नुभएको छ। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेमीले राइड सेयरिङ चालक गणेश नेपालीको आत्मदाह घटनाको छानबिन गर्न माग गर्नुभएको छ। अहिले मजदुर वर्गमाथि दुर्व्यवहारका घटना समेत हुने गरेको पाइएको उहाँले बताउनु भएको छ।
महानगर प्रहरीले गर्ने प्रताडनाका कारण गणेश नेपाली पीडामा रहेको र त्यसैका कारण डिप्रेसनमा रहेको परिवारको कुरा आयो। घटनाबारे अनुसन्धान भइरहेको होला र सत्य तथ्य बाहिर आउला उहाँले भन्नुभएको छ। तर अहिले आफूलाई बढ्ता देखाउने हिसाबमा राज्य वा राज्यका कुनै पनि निकायले काम गरेर खाने मजदुर वर्गलाई दुर्व्यवहार गर्ने खालका क्रियाकलाप गरिरहेका छन्। यो राम्रो होइन। राज्यको दायित्व काम गरेर खाने जनताको पक्षमा हुनुपर्ने हो, तर त्यसको विपरीत देखिएको छ। आङदेवीले गणेश नेपालीले आत्मदाह गर्ने स्थिति निम्तनुको कारण बाहिर ल्याउन सरकारसँग माग गर्नुभएको छ। गणेशले बोल्न सकुन्जेल परिवारलाई मलाई यसरी प्रताडित गरिएको छ भनेका रहेछन्। यसको गम्भीरतापूर्वक छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ। यो खालको अवस्था रहिरह्यो भने राम्रो हुँदैन, उहाँको भनाइ छ। प्रधानमन्त्री बालेन शाहले ऊर्जा उत्पादकहरूसँग छलफल गर्नुभएको छ। मुलुकको ऊर्जा क्षेत्रको समग्र विकास, समस्या र आगामी कार्यदिशाबारे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा ऊर्जा उत्पादकहरूसँग छलफल गर्नुभएको हो। झन्डै 1.25 घण्टा चलेको उक्त भेटवार्तामा सरकारको 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यको सम्भाव्यता, लगानीको स्रोत, व्यवस्थापन र ऊर्जा क्षेत्रको विद्यमान कानुनी तथा नीतिगत अडचनबारे विमर्श गरिएको हो। छलफलका क्रममा इफानका पदाधिकारीले ऊर्जा क्षेत्रको विकासका लागि 6वटा मुख्य बुँदामा केन्द्रित भई आफ्ना सुझावहरू प्रस्तुत गरेका थिए। इपानका वरिष्ठ उपाध्यक्ष उत्तम भुलोनका अनुसार मुख्य रूपमा नीतिगत सुधार, विद्युत खरिद सम्झौता PPA तथा नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराइएको छ। प्रस्तावित विद्युत ऐनको शीघ्र कार्यान्वयन, सनसेट ल मार्फत जग्गा प्राप्ति र वन क्षेत्रको प्रक्रियामा हुने ढिलाइ अन्त्य गर्नुपर्ने माग इपानले राखेको छ। लगानी सुरक्षा र पुँजी बजारको स्थायित्वका सन्दर्भमा नेपाल धितोपत्र बोर्डसँग सम्बन्धित IPO तथा राइट सेयर निष्कासनका विषयमा पनि छलफल भएको उहाँको भनाइ थियो। वरिष्ठ उपाध्यक्ष ब्लोनले निजी क्षेत्रलाई पावर सेड विद्युत व्यापारमा सहभागी गराउने र नेपाल विद्युत प्राधिकरणको विभाजन गरी सरकारी सहभागितासहित ऊर्जा व्यापारलाई अझ प्रभावकारी बनाउने विषयमा समेत कुराकानी भएको जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्रीले ऊर्जा क्षेत्रको विकासबाट मुलुकलाई अधिकतम लाभ दिलाउने र राज्यको राजस्व वृद्धि गर्नेतर्फ आफ्नो ध्यान केन्द्रित रहेको बताउनु भएको थियो। विद्युत व्यापार गर्दा सरकारले प्राप्त गर्ने राजस्वको हिस्सा, नेपाल विद्युत प्राधिकरणको संस्थागत सुधार र यस क्षेत्रबाट आम जनतालाई कसरी प्रत्यक्ष लाभान्वित गराउन सकिन्छ भन्ने विषयमा प्रधानमन्त्रीको मुख्य चासोका रूपमा रहेको प्रधानमन्त्री शाहको भनाइ उद्धृत गर्दै वरिष्ठ उपाध्यक्ष भ्लोनले बताउनु भएको छ। छलफलपछि प्रधानमन्त्रीले विद्युत व्यापारको राजस्व बाँडफाँड मोडल र अन्य प्राविधिक विषयमा थप गृहकार्य गरेर विस्तृत प्रतिवेदन बुझाउन इपानलाई आग्रह गर्नुभएको छ। यस विषयमा मन्त्रीसहित थप चरणको छलफल गर्ने सहमति समेत भएको छ। प्रसारण लाइन निर्माणको सन्दर्भमा इपानले निजी क्षेत्रलाई पनि उत्पादन र प्रसारणमा संलग्न गराउनुपर्ने र सरकारले अन्तर्देशीय प्रसारण लाइन एवं वितरणमा लगानी केन्द्रित गर्नुपर्ने प्रस्ताव गरेको छ। प्रधानमन्त्रीले निजी क्षेत्रले प्रस्ताव गरेको प्रसारण लाइनको मोडल, लागत र यसबाट हुने फाइदाबारे विस्तृत जानकारी लिनुभएको पनि उहाँले बताउनुभयो। धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिको प्रक्रिया र पुँजी बजारका समस्याबारे इपानले राखेको चासोमा प्रधानमन्त्रीले सम्बन्धित निकायसँग छलफल गरी समस्या समाधान गर्ने आश्वासन दिनुभएको ब्लोनले जानकारी दिनुभयो। काठमाडौँको माखलबारीमा गुडिरहेको गाडीमा अक्सिजन सिलिन्डर विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ। सिलिन्डर विस्फोट भएर त्यसको टुक्राले लाग्दा मकालबारी बस्ने 46 वर्षीय विष्णु थापाको ज्यान गएको हो। दुर्घटनापछि घटनास्थलमा मानिसहरूको बाक्लो भिड लागेको छ भने स्थिति नियन्त्रणमा लिन नेपाली सेना र नेपाल प्रहरीले कडा सुरक्षा तथा निगरानी बढाएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार सडकमा गुडिरहेको गाडीमा अचानक अक्सिजन सिलिन्डर विस्फोट भएको थियो। सोही क्रममा सडकमा हिँडिरहेका थापालाई सिलिन्डरको उछिटिएको टुक्राले लागेको थियो। सिलिन्डरको टुक्रा लागेर गम्भीर घाइते भएका थापालाई तत्कालै उपचारका लागि जोरपाटी स्थित नेपाल मेडिकल कलेज पुर्याइएको थियो, तर अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। गुडिरहेको गाडीमा कसरी सिलिन्डर विस्फोट भयो भन्ने बारे प्रहरी वृत्त बौद्धले थप अनुसन्धान गरिरहेको छ। मिटर ब्याजीहरूको शोषण र अत्याचार विरुद्ध न्याय माग्दै काठमाडौँ हिँडेका पीडितहरू धनुषाको ढल्केबर आइपुगेका छन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालको आयोजनामा सुरु भएको पैदल न्याय मार्च सङ्घीय राजधानी काठमाडौँसम्म पुग्ने तय भएको छ। मिटर ब्याजको समस्या समाधान गर्न सरकारलाई दबाब दिने उद्देश्यले उनीहरू मध्य प्रदेशको राजधानी जनकपुर धामबाट पैदल यात्रामा निस्किएका हुन्। जनकपुर धामको तिरहुतिया गाछीमा कार्यक्रम गरेर बिहिबार साँझ 5 बजे हिँडेका पीडितहरू यात्राको दोस्रो दिन बिहानै ढल्केबर पुगेका छन्। न्यायको खोजीमा रहेका ती आन्दोलनकारीहरू धनुषाको महेन्द्रनगर हुँदै महोत्तरीको बर्दिवासतर्फ अगाडि बढिरहेका छन्। यो पैदल टोली करिब एक साताको अवधिमा सङ्घीय राजधानी काठमाडौँ पुग्ने अनुमान गरिएको छ। सरकारले यसअघि मिटर ब्याज पीडितसँग 4 पटकसम्म लिखित सहमति गरे पनि ती सहमतिहरू अझै कार्यान्वयन भएका छैनन्। राज्यले आफूहरूसँग गरेका बाचा र सहमतिहरू कागजमै सीमित भएपछि फेरि पनि सरकारलाई गचगचाउन र दबाब दिन काठमाडौँसम्मको लामो पैदल यात्रा तय गर्नु परेको पीडितहरूको भनाइ छ। साहु महाजनको ऋणको चक्रव्यूहमा फँसेका किसान र मजदुरहरू न्याय नपाएसम्म आफ्नो आन्दोलन नरोकिने संकेत गर्दै सडकमा उत्रिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्कीले सरकारी नीति र नागरिकको जीवन रक्षाका विषयमा प्रश्न उठाउनु भएको छ। पठाओ चालक गणेश नेपालीको आत्मदाहको घटना र देशमा बढ्दो आत्महत्याको दरलाई जोड्दै उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नै पार्टीका समर्थक र सरकारलाई आत्मआलोचना गर्न आग्रह गर्नुभएको छ। एउटा मान्छेले नियम मान्दा अरूको अधिकार कटौती हुने भएकाले त्यसलाई कसुर मानेर सजाय तोकिएको सांसद कार्कीले स्पष्ट पार्नु भएको छ। तर नियम मान्दा मान्छेलाई गाह्रो हुन्छ भने अथवा नियम मान्नुभन्दा मर्न सजिलो हुन्छ भने त्यस्तो अवस्थामा कि त कानुन पुनरावलोकन गरिनुपर्छ कि त नियमका बारेमा मान्छेलाई बुझाउन अझ बढी मेहनत गर्नुपर्ने उहाँको ठहर छ। मान्छे र नियम मध्ये कुन रोज्ने भनेर कसैले प्रश्न गर्छ भने त्यो मूर्खता हुने भन्दै उहाँले आफूले सधैँ मान्छे नै रोज्ने घोषणा गर्नुभयो। आफ्नै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारका समर्थकलाई आग्रह गर्दै उहाँले सरकार र पार्टी जोगाउनका लागि मान्छेको ज्यानभन्दा भारी तर्क नगर्न सचेत गराउनु भएको छ। नागरिकको ज्यानभन्दा ठुलो कुनै राजनैतिक दल वा सरकार हुन नसक्ने उहाँको भनाइ छ। दिनमा 18 जनाले आत्महत्या गर्ने देश हो हाम्रो भन्ने बुझ्न सबैलाई आग्रह गर्नुभयो। आत्महत्याको कारण या त मानसिक समस्या हुन्छ या त आवेग हुन्छ भन्दै उहाँले यी दुवै कुरालाई कम गर्न सकिने बताउनु भएको छ। यस्ता गम्भीर सामाजिक र मानसिक समस्याका बारेमा खुल्ला कुराकानी गर्न र समाजमा सही जानकारी बाँड्न उहाँले सबैलाई आग्रह गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले प्रेम आचार्यले आत्मदाह गर्दा बालेनले लेखेको स्ट्याटस संसदमा पढेर सुनाउनु भएको छ। प्रेम आचार्यले आत्मदाह गर्दा बालेनले लेखेको स्ट्याटस स्मरण गराउनु भएको हो। 2079 माघ 10 गते प्रेम आचार्यले नयाँ बानेश्वर स्थित संसद भवन अगाडि आत्मदाह गरेका थिए। त्यसबेला बालेन शाह काठमाडौँ महानगरपालिकाका मेयर रहनुभएको थियो। त्यसबेला उहाँले आचार्यको आत्मदाहमा राज्यको नीति जोडिएको भनेर स्ट्याटस लेख्नु भएको थियो। यो बुझाइमा अहिले पनि हो वा फेरियो भनेर नेता पुनले प्रधानमन्त्री बालेनलाई प्रश्न गर्नुभएको छ। त्यसबेला बालेनले एकजना नागरिक आफूले देखेको प्रगतिको चाहनाका लागि सक्ने सबै कर्म गर्छन्। एकजना नागरिक आफूले चिनेको वा जानेको सबैलाई आफ्नो विगत र आगत वर्णन गरेर आत्महत्या गर्न लागेको खबर गर्छन्। एकजना नागरिक संसद भवनको अगाडि आफूमाथि पेट्रोल खनाएर निराशा पोख्छन्। त्यो निराशाका कारण र धेरै सङ्केतहरू होलान्, तर सबैभन्दा ठुलो कारण राज्य हो र सबैभन्दा भयानक सङ्केत राज्यको चरम असफलताको भनेर लेख्नु भएको थियो। विराटनगर महानगरपालिका 18 भेडियारीमा प्रहरीलाई देखेपछि पोखरीमा हाम फालेका युवकको शव फेला परेको छ। बुधबार बिहान विराटनगरको सीमावर्ती क्षेत्र भेडियारीमा गाँजा तस्करको समूहलाई पक्राउ गर्न गएको प्रहरीलाई देखेपछि स्थानीय 17 वर्षीय मन्जित कुमार यादवले पोखरीमा हाम फालेका थिए। मोटरसाइकल छोडेर पोखरीमा हाम फालेका युवकको शुक्रबार बिहान शव फेला परेको मोरङ प्रहरीका डीएसपी सन्तोष श्रेष्ठले जानकारी दिनुभयो। उनीसँगै भारतीय नम्बर प्लेटको BR 50 AL 3687 नम्बरको मोटरसाइकलमा सवार रहेका भारतीय नागरिक 41 वर्षीय शिवधर यादवलाई नियन्त्रणमा लिएको छ। उनको साथबाट प्रहरीले 6 किलो 120 ग्राम गाँजा बरामद गरेको छ। मोरङ प्रहरीका डीएसपी श्रेष्ठका अनुसार युवक बेपत्ता भएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीको गोताखोर सहितको टोलीले पोखरीमा खोजी गरेको थियो। खोजीका क्रममा शुक्रबार बिहान पोखरीको बीच भागमा तैरिरहेको अवस्थामा शव भेटिएको हो। मन्जितको शव भेटेपछि स्थानीयले प्रहरीका कारण मृत्यु भएको भन्दै प्रदर्शन गरेका छन्। जेनजी अभियन्ता रक्षा बमले सरकारलाई देश बनाउनु अघि देश बुझ्न सुझाव दिनुभएको छ। पछिल्लो समय भुइँतहका मानिसहरूले भोग्नु परेको पीडा र सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै उहाँले सामाजिक सञ्जाल मार्फत यस्तो आक्रोश पोख्नु भएको हो। जेनजी आन्दोलनका क्रममा सामान्य घाइते भएका युवा गणेश नेपालीले व्यवहार गरेको आत्मदाह प्रयासको प्रसङ्ग उल्लेख गर्दै रक्षाले भन्नुभएको छ, गणेश नेपाली जेनजी आन्दोलनमा सहभागी थिए। आन्दोलनका क्रममा उनको हातमा सामान्य चोट पनि लागेको रहेछ। उनी त्यही आन्दोलनकारी हुन् जो आफू बाँच्न लायक देश बनोस् भनेर त्यो दिन सडकमा ओर्लिएका थिए। आन्दोलनकै जगमा सत्तामा पुगेकाहरूले अहिले ती घाइते र सङ्घर्षशील युवाहरूलाई बिर्सिएको आरोप उहाँले लगाउनु भएको छ। आज त्यही सङ्घर्षका कारण तिमीहरू सत्तामा र शक्तिमा छौ, तर तिमीहरूको शासनमा अस्पतालको शैयामा मृत्यु र जीवनबीच जुधिरहेको छ। उनले सत्ताधारीलाई प्रश्न गर्नुभएको छ। दुई तिहाई बहुमतको अहङ्कारमा सरकारले जनतामाथि त्रास फैलाउने काम मात्र गरेको बमको तर्क छ। दुई तिहाईको मात्रै जे पनि गर्न सकिन्छ भन्ने सोचेर सरकारले भुइँतहका मानिसहरूलाई त्रासमाथि त्रास थोपर्दै आइरहेको उहाँको दाबी छ। हिमाली जिल्ला डोल्पाको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जमा कार्यरत कर्मचारी सुवाउलाला रोकाए गत साता सेवानिवृत्त हुनुभयो। निजामती किताबखानामा पेन्सन पट्टा बनाउन उहाँ काठमाडौँ आउनुपर्ने थियो। किताबखानाले भर्खरै सुरु गरेको ई पेन्सनको सुविधा डोल्पा सदरमुकाम दुनै पुर्याएको थियो। रोकाएले दुनै मार्फत कोष तथा लेखा नियन्त्रण कार्यालयबाटै पेन्सन पट्टाको सुविधा पाउनुभएको छ। डोल्पाको कोष तथा लेखा नियन्त्रण कार्यालयका प्रमुख जगत घरतीले उहाँलाई खादा र रातो टीका लगाइदिनु भयो अनि हातमा पेन्सन पट्टाको विवरण भएको एउटा पेज थमाइदिनु भयो। अब अवकाश हुँदा उहाँले पाउने सबै सुविधाहरू खातामै उपलब्ध हुनेछ। उहाँले कुन सुविधाबाट कति रकम पाउनुभयो भन्ने अनलाइनबाट हेर्न पाउनुहुनेछ। जिल्ला सदरमुकाममै पासपोर्ट पाएर औधी खुसी हुनुभएका उहाँले काठमाडौँ आउन जान लाग्ने खर्च र समय जोगिएको बताउनुभयो। त्यसको केही दिनमै मुख्य सचिव सुमन आचार्यले पनि कार्यालयबाटै ई पेन्सन पट्टा बनाउनुभयो। उहाँले पेन्सन पट्टाका लागि आवश्यक कागजात अनलाइनमा अपलोड गर्नुभयो र पेन्सन पट्टा पाउने कर्मचारीको सूचीमा आफूलाई इनरोल गराउनुभयो। निजामती किताबखानाले राजधानीका साथै देशका विभिन्न कोष तथा लेखा नियन्त्रण कार्यालयहरूलाई इकाइ मानेर ई पेन्सन पट्टाको सेवा सुरु गरेको छ। त्यस क्रममा गत सातादेखि डोल्पाको दुनीबाट पनि ई पेन्सन पट्टाको सुरु भएको छ, जसबाट फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा कार्यरत कर्मचारी तत्काल लाभान्वित भए। हामीले विभिन्न काममा फेसलेस सेवा सुरु गरेका छौँ। ई पेन्सन पनि त्यहीँको एक हिस्सा हो। निजामती किताबखानाका महानिर्देशक श्रवण कुमार पोखरेलले भन्नुभयो, पहिले जस्तो पेन्सन पट्टा बनाउन सबै कागजात जम्मा गरेर किताबखाना धाउनै पर्दैन। अनलाइनबाट सबै फाइल अपलोड गरेपछि आफै बसेको ठाउँमा नै पेन्सन पट्टा बन्छ। ई पेन्सनको अवधारणा कार्यान्वयन भएसँगै अब पुरानै शैलीको पेन्सन पट्टाको कागजात र पुस्तिका भने वितरण नहुने किताबखानाले जनाएको छ। अवकाश पाउने कर्मचारीले आफ्नै सबै विवरण भरेपछि एउटा विवरण पाउँछन्, त्यही नै प्रिन्ट गरेर पेन्सन पट्टाको प्रमाणको रूपमा उपलब्ध गराउन थालिएको छ। कर्मचारीले पेन्सन समेत आफूले उपलब्ध गराएको ब्याङ्क खातामै पाउँछन्। यी पेन्सनको अवधारणा सुरु भएदेखि निजामती किताबखानाले 562 जना कर्मचारीलाई डिजिटल पेन्सन कार्ड बाँडिसकेको छ। अरू कर्मचारीलाई आकर्षित गर्न अवकाश भएका र राजधानीमै रहेका पूर्व सचिवहरूलाई कार्यकक्षमै पुगेर किताबखानाले ई पेन्सन उपलब्ध गराएको हो। पोखरा बसपार्क क्षेत्रमा बसोबास गरिरहेका सुकुम्बासीहरूको पहिचान गर्न गठित समितिले नगर प्रमुख धनराज आचार्यलाई प्रतिवेदन बुझाएको छ। करिब 1.5 महिना अध्ययन गरेर समितिले प्रतिवेदन तयार गरेको महानगरको प्रशासन महाशाखा प्रमुख एवं समितिका संयोजक कृष्ण तिवारीको नेतृत्वमा गठित समितिको अध्ययनले बसपार्क क्षेत्रका 233 परिवारको अन्यन्त्र पनि जग्गा जमिन रहेको देखाएको छ। छानबिनका क्रममा वडा कार्यालयबाट सिफारिस भएका 574 निवेदनमाथि विस्तृत अध्ययन गरिएको थियो। समितिले जिल्ला प्रशासन कार्यालय र भूमि प्रशासन कार्यालयको सरकारी डिजिटल प्रणालीबाट अध्ययन गरेर प्रतिवेदन बनाएको, जिल्ला प्रशासन कार्यालयको केन्द्रीय नागरिकता सूचना प्रणाली र भूमि प्रशासन कार्यालयको भूमि अभिलेख सूचना प्रणाली मार्फत सम्बन्धित व्यक्तिहरूको विवरण भेरिफाई गरिएको तिवारीले बताउनुभयो। यही विवरणबाट कतिपय आवेदकहरूको नाममा अन्यन्त्र जग्गा रहेको भेटिएको छ। हामीले प्रविधिको प्रयोग गरेर यो रिपोर्ट तयार गरेका हौँ। केन्द्रीय स्तरका प्रणालीमै पहुँच राखेर अध्ययन गर्दा केहीको अन्यन्त्र जग्गा फेला परेको छ, उहाँले भन्नुभएको छ। अध्ययनका क्रममा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई हटाउनु अघि उचित व्यवस्थापन गरिनुपर्ने माग राखेका छन्। उनीहरूले सम्भव भएसम्म वडा नम्बर 9 भित्रै वा पाएक पर्ने ठाउँमा व्यवस्थापन प्याकेज ल्याउन अनुरोध गरेका थिए। उनीहरूको मागलाई समेत प्रतिवेदनमा सुझावका रूपमा पेश गरिएको छ। यो सँगै महानगरपालिकाले सुकुम्बासी व्यवस्थापनका लागि जग्गा खोजी गर्न छुट्टै समिति गठन गरेको छ। समितिले पहिलो चरणमा 6 ठाउँलाई सिफारिस गरेकोमा केही जग्गाहरू अन्य सङ्घ संस्थाको लाल पूर्जाभित्र पर्ने भएकाले पुनः सिफारिस गर्न समय थपिएको छ। वडा नम्बर 17 के अध्यक्ष राधिका साई योगीको संयोजकत्वमा गठित समितिले थप जग्गाको खोजी गरिरहेको जनाएको छ। यस्तै सिफारिस हुने जग्गाको प्राविधिक पक्ष अध्ययनका लागि इन्जिनियर सुरेन्द्र पौडेलको संयोजकत्वमा गठित अर्को समितिले पनि आफ्नो काम गरिरहेको महानगरले जनाएको छ। यसबाहेक न्यायिक निरूपणका लागि अर्को समिति पनि गठन भएको छ। नगर प्रमुख आचार्यलाई बुझाइएको प्रतिवेदन अब बस्ने महानगर कार्यपालिकाको बैठकमा छलफलका लागि पेश गरिनेछ। कार्यपालिकाले प्रतिवेदनमाथि आवश्यक छलफल गरी समिति ग्रहण गरेपछि सुकुम्बासी व्यवस्थापन तथा बसपार्क क्षेत्रको जग्गा संरक्षणका लागि थप काम अगाडि बढाइने महानगरले जनाएको छ। बङ्गलादेशले अमेरिकी अन्तरिक्ष कम्पनी स्पेस एक्सको सेटेलाइट इन्टरनेट सेवा प्रदायक स्टारलिङ्कलाई दक्षिण एसियाली देशमा ब्यान्डविथ निर्यात गर्न औपचारिक अनुमति दिएको छ। बङ्गलादेशको दूरसञ्चार नियामक निकाय बीटीआरसीले स्टारलिङ्कलाई आफ्नो पूर्वाधार प्रयोग गरी सीमापार इन्टरनेट ट्राफिक लैजान स्वीकृति दिएको छ। यो निर्णयसँगै नेपाल, भुटान जस्ता भूपरिवेष्टित देशका लागि बङ्गलादेश अब सेटेलाइट इन्टरनेटको मुख्य ट्रान्जिट हब बन्ने अनुमान गरिएको छ। बङ्गलादेशले दिएको अनुमति अनुसार स्टारलिङ्कले त्यहाँको सामुद्रिक सबमरिन केबल मार्फत प्राप्त हुने अन्तर्राष्ट्रिय ब्यान्डविथलाई सेटेलाइट मार्फत नेपाल पठाउन सक्नेछ। यस प्रक्रियामा बङ्गलादेशले अनफिल्टर्ड ब्यान्डविथ पठाउने व्यवस्था गरेको स्थानीय डेली स्टारको समाचारमा उल्लेख छ। बङ्गलादेशको सेटेलाइट विज्ञ तथा पुकु.एसएचका प्रबन्ध निर्देशक मुस्ताफा मोहम्मद हुसेनका अनुसार नेपाल सरकारले स्वीकृति दिए अब नेपाली प्रयोगकर्ताले सहजै स्टारलिङ्कको इन्टरनेट प्रयोग गर्न सक्छन्। उनले यस प्रक्रियालाई विदेशी एङ्कर सहितको बेन्ट पाइप संरचनाको रूपमा व्याख्या गरेका छन्। नेपाली प्रयोगकर्ताको घरमा हुने स्टारलिङ्कको डिस टर्मिनलबाट 550 किलोमिटर माथि उडिरहेको सेटेलाइटमा सिग्नल पठाइन्छ। उनले भनेका छन्, प्राविधिक रूपमा नेपालको जमिनमा ग्राहकको डिस बाहेक अन्य कुनै पनि हार्डवेयर, गेटवे वा सर्भरको आवश्यकता पर्दैन। बङ्गलादेशमा स्टारलिङ्कको पहललाई भारतीय सञ्चार माध्यमले मास्टर स्ट्रोकका रूपमा व्याख्या गरेका छन्। कम्पनीले विगत 4 वर्षदेखि भारतमा सेवा विस्तारको अनुमति लिन सङ्घर्ष गरिरहेको छ। भारतले डेटा सुरक्षा र फ्रिक्वेन्सी बाँडफाँडमा कडाई गरेका कारण स्टारलिङ्कको सेवा ढिलो भइरहेको अवस्थामा कम्पनीले बङ्गलादेशलाई डेटा ट्राम्पोलिनका रूपमा प्रयोग गरेर यो क्षेत्रमा प्रवेश गर्ने रणनीतिलाई मस्कको ठूलो सफलता मानिएको छ। बङ्गलादेशले पनि ब्यान्डविथ निर्यातबाट विदेशी मुद्रा आर्जन गर्ने गरी बलियो नेगोसिएसन गर्न सकेको विज्ञहरूको भनाइ छ। स्टारलिङ्कले नेपालमा सेवा विस्तारका लागि लामो समयदेखि चासो देखाइरहेको छ। हालै कम्पनीकी निर्देशक रेबिका हन्टरले काठमाडौँ आएर सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमिल्सिनासँग भेटवार्ता गर्नुभएको थियो। भेटमा हन्टरले नेपालमा इन्टरनेट सेवा सञ्चालनका लागि अनुमति लिन चाहेको बताएकी थिइन्, तर उनले नेपालका विद्यमान कानुनी र नीतिगत जटिलताका कारण अनुमति पाउन नसकेको गुनासो गरेकी थिइन्। स्टारलिङ्कका प्रमुख इलन मस्क स्वयंले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भर्चुअल कुराकानीमा सगरमाथा चुचुरोमा स्टारलिङ्कको सेवा प्रवाह गर्ने इच्छा व्यक्त गरेका थिए। यसबीच पछिल्ला केही वर्ष यता हिमाली क्षेत्रमा स्टारलिङ्कको इन्टरनेट अवैध रूपमा प्रयोग भइरहेको भन्दै गुनासो पनि आइरहेका छन्। स्टारलिङ्कले नेपालभित्र ग्राहकलाई सिधै सेवा दिन अनिवार्य दर्ता भएर अनुमति लिनुपर्छ। अनुमति नलिई सिधै ग्राहकलाई इन्टरनेट सेवा बेच्न वा नेपालको सिमानाभित्र सेटेलाइट सिग्नल डाउनलिङ्क गर्न नपाउने दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता प्रदीप पौडेलले प्रस्ताउनुभयो। तथापि यहाँका इन्टरनेट सेवा प्रदायकले कुनै पनि सेटेलाइट दूरसञ्चार सेवा प्रदायकबाट ब्यान्डविथ खरिद गरेर बिक्री गर्न भने पाउनेछन्। नेपाली इन्टरनेट सेवा प्रदायकले कुन देश वा कुनै कम्पनीबाट ब्यान्डविथ किन्ने भन्ने कुरा उनीहरूको व्यापारिक निर्णय हो, पौडेलले भन्नुभयो। नेपाल सरकारले अपरेटरहरूलाई बाहिरको कुनै स्रोतबाट ब्यान्डविथ लगाउने भनेर रोक नलगाएको हुनाले बङ्गलादेशको नयाँ निर्णयले नेपाली अपरेटरहरूका लागि एउटा थप विकल्प सिर्जना गरेको छ। अहिले पनि नेपालका केही सेवा प्रदायकले विदेशी सेटेलाइट सेवा प्रदायकबाट ब्यान्डविथ खरिद गरेर नेपालमा बिक्री गर्दै आएका छन्। यसका लागि हालसम्म दुईवटा कम्पनीले global mobile personal communication GSPS सम्बन्धी अनुमति पत्र प्राप्त गरेका छन्। नेपालका सेवा प्रदायकसँग साझेदारी नगरेको र स्टारलिङ्कले अनुमति पत्र पनि नलिएको अवस्थामा यहाँ सेवा सञ्चालन गर्न नपाइने स्थानीय सेवा प्रदायक बताउँछन्। नेपालको विद्यमान दूरसञ्चार नीति अनुसार इन्टरनेट सेवामा विदेशी लगानीको सीमा 80% तोकिएको छ। बाँकी 20% लगानीका लागि स्थानीय साझेदार अनिवार्य हुनुपर्ने प्रावधान छ। स्टारलिङ्कले भने कम्पनीमा 100% वैदेशिक स्वामित्व हुनुपर्ने अडान राख्दै आएको छ। यहाँ वैदेशिक लगानीको सीमाका कारण नेपालमा स्टारलिङ्कले अहिलेसम्म व्यावसायिक अनुमति पाउन सकेको छैन। सञ्चार मन्त्री तिमिल्सिनासँगको भेटमा स्टारलिङ्क निर्देशक हन्टरले स्थानीय साझेदारसँग छलफल भएको उल्लेख गरेकी थिइन्। केही इन्टरनेट सेवा प्रदायक र सूचना प्रविधि कम्पनीहरूले स्टारलिङ्कसँग साझेदारीका लागि प्रयास गर्दै आएका छन्। विद्यमान GSPS सेवा प्रदायकहरूका भू उपग्रह पृथ्वीबाट 36,000 किलोमिटर माथि सबैभन्दा माथिल्लो कक्षे जियो स्टेसनरीमा रहेकाले शुल्क महँगो हुने गरेको छ। स्टारलिङ्कका भू उपग्रह भने 550 किलोमिटर माथि लो अर्थ अर्बिटमा छन् र शुल्क पनि दोब्बरले सस्तो छ। सुपथ भएकै कारण नेपाल आउने पर्यटकले स्टारलिङ्ककै सेवा लिइरहेको जानकारहरू बताउँछन्। हालै मात्र कान्तिपुरसँगको कुराकानीमा सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले नेपालको कानुन र विधि अनुसार स्टारलिङ्क दर्ता भएर आउन सक्ने बताउनु भएको थियो। कुनै एउटा कम्पनीका लागि मात्रै ऐन संशोधन गरेर विशेष व्यवस्था गर्न उपयुक्त नहोला उहाँले भन्नुभयो। तसर्थ विद्यमान कानुनको परिधिभित्र रहेर आउने जुनसुकै कम्पनीलाई सरकारले स्वागत गर्छ। उहाँले भौगोलिक रूपमा विकट ठाउँका लागि सेटेलाइट इन्टरनेटको महत्त्व भए पनि यो आर्थिक रूपमा कतिको व्यवहारिक हुन्छ भन्ने पक्ष मननयोग्य रहेको बताउनु भएको छ। विभिन्न देशबाट ल्याइएका सेटेलाइट सिम कार्ड र डिभाइस मार्फत विदेशी पर्यटकले नेपालका हिमाली क्षेत्रमा खुलेआम इन्टरनेट चलाइरहेको भन्दै स्थानीय सेवा प्रदायकले गुनासो गरेपछि गत वर्ष प्राधिकरणले सूचना निकालेर त्यसो नगर्न भनेको थियो। अब बङ्गलादेशले स्टारलिङ्कलाई ब्यान्डविथ सेवा निर्यातको अनुमति दिएसँगै नेपालमा अवैध बजार बढ्ला कि भन्ने प्रश्नमा प्राधिकरणका सहायक प्रवक्ता पौडेलले तत्काल यस्तो नहुने बताउनुभयो। तत्काल जोखिम बढिहाल्ने देखिँदैन, तर यसबारे थप विस्तृत अध्ययन आवश्यक छ उहाँले भन्नुभएको छ। बङ्गलादेश जस्तै भुटान र श्रीलङ्काले स्टारलिङ्कलाई आफ्नो बजारमा अनुमति दिइसकेका छन्। भारतमा पनि स्टारलिङ्कले व्यावसायिक सञ्चालनका लागि सुरक्षा क्लियरेन्स र स्पेक्ट्रम बाँडफाँडको प्रक्रिया अगाडि बढाएको छ। स्टारलिङ्कको आधिकारिक नक्सामा नेपालको अवस्था अझै पनि सेवा सुरु हुने मिति अज्ञात रहेको श्रेणीमा देखिन्छ। बङ्गलादेशको पछिल्लो कदमले नेपालका लागि प्राविधिक बाटो खोले पनि नीतिगत अवरोध अझै कायमै छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले गणेश नेपालीको निधनको कारण राज्यको नीति भएको बताउनु भएको छ। ट्राफिक जरिवानाको नीतिका कारण नेपालीले आत्मदाह गरेको उहाँको भनाइ थियो। यहाँनिर उहाँले प्रश्न गर्नुभयो, काठमाडौँ धनीहरूको मात्रै हो, राज्यको नीति मन्त्रिपरिषदका निर्णय हेर्दा सरकार धनीहरूको पक्षमा रहेको र गरिबहरूको पक्षमा नरहेको थाहा लाग्ने उहाँले बताउनु भएको छ। कर युरोप र अमेरिकाले जस्तो लिने तर सुविधा नदिने अवस्था रहेको उहाँले बताउनुभयो। काठमाडौँमा गरिबलाई बस्न गाह्रो भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाले गणेश नेपालीका परिवारलाई क्षतिपूर्ति दिन माग गरेको छ। शुक्रबार प्रतिनिधि सभामा पार्टीको तर्फबाट विशेष समय लिएर बोल्दै नेकपाकी सांसद पार्वती विकले गणेश नेपाली जस्ता नागरिकले जिउँदै जलेर मर्नु परेको भनेर सरकारको ध्यान आकर्षण गराउनु भएको छ। घटनाका दोषी उप कारबाही होस्, मृतकका परिवारलाई क्षतिपूर्ति दियोस् उहाँले भन्नुभएको छ। फिफा विश्वकप 2026 नर्वेको ऐतिहासिक प्रदर्शनसँगै राष्ट्रिय टोलीको जर्सीको माग अप्रत्याशित रूपमा बढेको छ। इङ्ल्यान्ड विरुद्धको क्वार्टर फाइनल खेलअघि युरोपभर आधिकारिक विक्रेतासँग नर्वेको जर्सी सकिएको छ भने समर्थकहरू रातभर लाइन बसेर जर्सी किन्न बाध्य भएका छन्। नर्वे फुटबल सङ्घले जर्सीको मागलाई निकै कम आँकेको स्वीकार गरेको छ। मार्चमा नयाँ जर्सी सार्वजनिक भए यता नाइक सहित अधिकांश आधिकारिक विक्रेतामा जर्सी लगातार बिक्री भएर सकिएको सङ्घले जनाएको छ। स्टार स्ट्राइकर एर्लिङ हालान्डको उत्कृष्ट प्रदर्शन र ब्राजिलसँगको ऐतिहासिक जितपछि जर्सीको माग झन वात्तै बढेको छ। नयाँ जर्सी बिक्रीमा आउन साथ केही मिनटमै सकिने अवस्था रहेको बताइएको छ। एनएफएफका व्यावसायिक निर्देशक रुनार पहार आन्द्रेसका अनुसार यस वर्ष खुद्रा विक्रेताहरूले करिब 2,50,000 जर्सी अर्डर गरेका छन्। गत वर्ष सोही अवधिमा यो सङ्ख्या करिब 50,000 मात्र थियो। उनले समर्थकको माग अनुमानभन्दा निकै माथि पुगेको भन्दै विश्वकप चलिरहेको बेला उत्पादन उल्लेखनीय रूपमा बढाउन कठिन हुने बताएका छन्। कप्तान किलियन एम्बाप्पे र उस्मान डेम्बेलेको गोलमा मोरक्कोलाई 2-0ले पराजित गर्दै फ्रान्स फिफा विश्वकप 2026को सेमिफाइनलमा प्रवेश गरेको छ। अमेरिकाको बोस्टन स्टेडियममा शुक्रबार बिहान भएको पहिलो क्वार्टर फाइनलमा एम्बाप्पेले पहिलो हाफमा पेनाल्टी मिस गरे पनि दोस्रो हाफमा दुवै फरवार्डले गोल गर्दा फ्रान्स लगातार तेस्रो पटक विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको। सन् 2018को विजेता तथा साबिक उपविजेता फ्रान्सले अब फाइनल प्रवेशका लागि स्पेन र बेल्जियम बीचको खेलको विजेतासँग खेल्नेछ। 4 वर्षअघि कतारमा भएको विश्वकपमा फ्रान्स र मोरक्को सेमिफाइनलमा भिडेका थिए, जसमा फ्रान्स विजयी हुँदै फाइनल पुगेको थियो। त्यही खेलको रिम्याचको रूपमा यसपटक फ्रान्स र मोरक्को क्वार्टर फाइनलमै भेट हुँदा अफ्रिकी टिम मोरक्को बदला लिने लक्ष्यसहित मैदान उत्रेको थियो। पहिलो हाफमा एम्बाप्पेसहित फ्रान्सलाई रोक्न सफल भए पनि दोस्रो हाफमा भने मोरक्कोले 2 गोल बेहोर्यो। यो हारपछि अन्तर्राष्ट्रिय फुटबलमा मोरक्को लगातार 34 खेलको अपराजित यात्रा पनि टुङ्गिएको छ। खेलको पहिलो हाफमा मोरक्कोका गोलकिपर यासिन ब्रोनौले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले पेनाल्टी सहित 3 सेभ गरे। फ्रान्सका कप्तान एम्बाप्पेले पहिलो हाफमा 28 मिनटमा हानेको पेनाल्टी मोरक्कोका गोलकिपरले रोकेका थिए। पहिलो हाफमा पेनाल्टीमा असफल भएका एम्बाप्पेले दोस्रो हाफमा उत्कृष्ट गोल गरे। उनले खेलको 60 मिनटमा डिजायर डुएको पासमा गोल गर्दै फ्रान्सलाई अग्रता दिलाएका थिए। यस विश्वकपमा एम्बाप्पे गोल मेसिनको रूपमा देखिएका छन् र सर्वाधिक गोलकर्ताको होडमा पनि अगाडि देखिएका छन्। उनले अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीसँग समान 8 गोल गरेका छन्। डेम्बेलेको गोलमा असिस्ट समेत गरेका एम्बाप्पेले 8 गोलसँगै 3 असिस्ट पनि गरेका छन्, जसले गर्दा सर्वाधिक गोलकर्तामा एम्बाप्पे मेस्सीभन्दा अगाडि रहेका छन्। मेस्सीको 8 गोल र 1 असिस्ट छ। यस्तै एम्बाप्पेले विश्वकपमा समग्र 20 गोल पुर्याएका छन्, जुन मेस्सीको भन्दा 1 गोल कम हो। यता यस विश्वकपमा डेम्बेलेको यो 5औं गोल हो र उनी सर्वाधिक गोल गर्नेमा 5औं स्थानमा रहेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या गर्ने योजना बनाएको सार्वजनिक भएको छ। इरानले ट्रम्पलाई लक्षित गर्दै योजना बनाएको खुफिया सूचना इजरायलले वासिङटनलाई दिएको अमेरिकी अखबार the wall street जर्नलले सार्वजनिक गरेको छ। वाल स्ट्रिटको खबर सही निस्के वासिङटन तेहरान बीच जारी तनाव झनै चर्किने सम्भावना छ। यो सूचना इजरायलले हालसालै अमेरिकालाई उपलब्ध गराएको भनेर पनि वाल स्ट्रिट जर्नलले लेखेको छ। यसबारेमा इजरायली दूतावास र संयुक्त राष्ट्रसङ्घ स्थित इरानी नियोगले पनि तत्काल प्रतिक्रिया दिएको छैन। राष्ट्रपति ट्रम्प आफैले पनि टर्कीमा नेटो शिखर सम्मेलनका क्रममा पत्रकारहरूसँगको कुराकानीका क्रममा ट्रम्पले आफ्नो ज्यानमाथि खतरा रहेको बताएका थिए। उनीहरू अमेरिकी नेताहरूलाई हटाउन चाहन्छन्, अर्थात् मलाई। म उनीहरूको हरेक सूचीमा छु। आज बिहान पनि त्यही देखेँ। अहिलेसम्म म केही भाग्यमानी भएको हुन सक्छु, तर यो भाग्य कति समय टिक्छ भन्न सकिँदैन। राष्ट्रपति ट्रम्पको कार्यालय व्हाइट हाउसले पनि खुफिया सूचनाबारे ट्रम्पको भनाइ नै आधिकारिक रहेको बताएको छ। इरानले सन् 2020मा अमेरिकी आदेशमा मारिएका इस्लामिक रिभोल्युसनरी गार्ड्सका शीर्ष कमान्डर कासिम सुलेमानीको हत्याको बदला ट्रम्पसँग लिने चेतावनी वर्षौंदेखि सार्वजनिक रूपमा दिँदै आएको छ। फेब्रुअरी 28मा अमेरिकाले इजरायलसँग मिलेर इरानमा हमला गरी त्यहाँका सर्वोच्च नेता आयतोला अली खामेनी सहित उच्च अधिकारीको हत्या गरेको थियो। खामेनीको अन्त्येष्टिमा सहभागी केही समर्थकले ट्रम्प विरुद्ध नाराबाजी गरेका थिए। उनीहरूले हामी ट्रम्पलाई मार्नेछौँ लेखिएको ब्यानर समेत प्रदर्शन गरेका थिए। टर्कीबाट फर्किने क्रममा ट्रम्पले सुरक्षा सतर्कता अपनाएका थिए। उनले कतारले उपहार दिएको बोइङ 747-8को सट्टा पुरानो एयरफोर्स वान विमान प्रयोग गरेका थिए। ट्रम्पको सुरक्षाको जिम्मा लिएको सिक्रेट सर्भिसको आग्रहमा टर्कीबाट फर्किने क्रममा यसो गरिएको भनेर त्यसबारे जानकार अधिकारीहरूले हवाला दिँदै the New York टाइम्सले जनाएको छ। टर्कीबाट प्रस्थान गर्दा राष्ट्रपतिको विमान परिवर्तन गर्नु कुनै निश्चित खतराको कारण नभई सिक्रेट सर्भिसको सल्लाहमा गरिएको एक सतर्कताको उपाय मात्र भएको उनीहरूले बताएका छन्। विगतमा कतारी राजपरिवारले प्रयोग गरेको विमानको विलासी सुविधाहरू देखेर दङ्ग परेका ट्रम्पले नेटो शिखर सम्मेलनका लागि टर्की जान सोमबार राति सोही विमानको प्रयोग गरेका थिए। उनी टर्की पुगेपछि इरानसँगको द्वन्द्व फेरि चर्कियो र अमेरिकाले इरान विरुद्ध श्रृङ्खलाबद्ध आक्रमण गरेको थियो। त्यसैले इरानले सो नयाँ विमानमा हमला गर्न सक्ने खतराका कारण विमानको अदली बदली गरिएको थियो। इरानले आफ्नो एयर डिफेन्स प्रणालीले अमेरिकी MQ-9 drone खसालेको दावी गरेको छ। इरानी समाचार एजेन्सीका अनुसार बुधबार आइआरजीसीको एयर डिफेन्स युनिटले उक्त ड्रोन पत्ता लगाएर यसलाई इन्टरसेप्ट गरी नष्ट गरेको हो। यद्यपि अमेरिकाले यस दाबीमाथि हालसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन। विगत 2 दिनमा अमेरिकाले इरानका 170 भन्दा बढी सैन्य केन्द्रमा मिसाइल र ड्रोन हमला गरेको दावी गरेको छ। अमेरिकाका अनुसार यी हमलाहरूमा एयर डिफेन्स प्रणाली, मिसाइल र ड्रोन भण्डार, सैन्य स्पिड बोट र हर्मुज स्ट्रेट वरपर रहेका सैन्य केन्द्रहरूलाई निशाना बनाइएको छ। भेनेजुएलामा गएको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 3889 पुगेको छ। बोलिभेरियन गणतन्त्र भेनेजुएलाको नेसनल एसेम्ब्लीका अध्यक्षले आफ्नो टेलिग्राम च्यानल मार्फत यो जानकारी दिएका हुन्। उनका अनुसार भूकम्पमा परी 16,740 घाइते भएका छन्। 17,907 जना घरबारविहीन भएका छन्। भूकम्पका कारण जम्मा 190वटा भवनहरू पूर्ण रूपमा ध्वस्त भएका छन् अनि 856वटा भवनहरूमा ठूलो क्षति पुगेको छ। उद्धार कार्यका क्रममा 6462 जनालाई सुरक्षित उद्धार गरिएको छ। इरानका मारिएका सर्वोच्च नेता अली खामेनीलाई उनको मृत्यु भएको 4 महिनाभन्दा बढी समयपछि देशकै सबैभन्दा पवित्र सिया तीर्थस्थलमा दफन गरिएको छ। सरकारी सञ्चार माध्यमले शुक्रबार बिहान खामेनीलाई उनको जन्मस्थान मसद स्थित इमाम रेजाको दरगाहमा दफन गरिएको जनाएका छन्। विशाल सुनौलो गुम्बज र सुनले मढिएका मिनारहरूले सजिएको यो धार्मिक परिसर सिया मुस्लिमहरूको सबैभन्दा महत्त्वपूर्ण तीर्थस्थलमध्ये एक मानिन्छ। दफन प्रक्रिया निजी रूपमा सम्पन्न गरिएको भए पनि त्यसअघि एक सातासम्म सार्वजनिक श्रद्धाञ्जली र शवयात्राहरू आयोजना गरिएका थिए। यी कार्यक्रममा करिब 1 करोड 50 लाखभन्दा बढी मानिस सहभागी भएको र इरानी अनुमान अनुसार यो सङ्ख्या 3 करोडभन्दा बढी हुन सक्ने बताइएको छ। तर अन्त्येष्टिका क्रममा खामेनीका छोरा वर्तमान सर्वोच्च नेता मुस्तफा खामेनी भने सार्वजनिक रूपमा देखिएनन्। फेब्रुअरी 8मा तेहरानको केन्द्रमा रहेको खामेनीको निवासमा भएको अमेरिका इजरायलको संयुक्त आक्रमणपछि सार्वजनिक रूपमा नदेखिएको बताइएको छ। उक्त आक्रमणमा खामेनी मारिएका थिए। त्यसलाई अमेरिका, इजरायल र इरानबीचको युद्धको सुरुवातका रूपमा हेरिएको छ। स्पेनको भूमध्य सागरीय क्षेत्रमा समुद्री सतहको तापक्रमले नयाँ रेकर्ड कायम गरेको छ। जुन महिनाको अन्त्यमा त्यहाँको औसत तापक्रम 26.63 डिग्री सेल्सियस पुगेको छ, जुन यसैका सबै रेकर्डभन्दा बढी हो। स्पेनको सरकारी मौसम विज्ञान विभागका अनुसार सामान्यतया अगस्त महिनाको दोस्रो सातामा समुद्री पानी सबैभन्दा तातो हुने गर्दछ, तर यस वर्ष जुन महिनामा देखिएको यो तापक्रमले अगस्तको ऐतिहासिक औसतलाई समेत उछिनेको छ। गत बुधबार स्पेनको भूमध्य सागरीय तटमा पानीको तापक्रम 23 देखि 28 डिग्री सेल्सियसको बीचमा रेकर्ड गरिएको थियो। एजेन्सीको पूर्वानुमान अनुसार क्याटलोनिया र अन्डालुसिया बीचका अधिकांश पर्यटकीय तटहरूमा तापक्रम 27 डिग्री सेल्सियस पुगेको छ। यस्तै बोलियारिकी टापु समूहमा भने पानीको तापक्रम 29 डिग्री सेल्सियससम्म मापन गरिएको छ। साउदी अरबका राजकुमार तथा प्रधानमन्त्री मोहम्मद बिन सलमान बिन अब्दुल अजिज अल साउद र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी बीच जेद्दामा उच्चस्तरीय भेटवार्ता भएको छ। साउदी प्रेस एजेन्सीका अनुसार दुई नेताबीच द्विपक्षीय सम्बन्धको समीक्षा र क्षेत्रीय विकासका विविध आयामबारे छलफल हुनुका साथै विभिन्न क्षेत्रमा सहयोग विस्तारका लागि समझदारी पत्र आदान प्रदान गरिएको छ। दुई देशबीच भएका समझदारीहरूमा ऊर्जा क्षेत्रमा सहयोग, साउदी क्यानाडा समन्वयन परिषदको स्थापना, कृत्रिम बौद्धिकतामा लगानी तथा सिप विकास सम्बन्धी सम्झौताहरू समावेश रहेका छन्। यसैबीच जेद्दामा साउदी क्यानाडा लगानी मञ्च समेत आयोजना गरिएको छ। उक्त मञ्चमा दुवै देशका सरकारी निकाय, निजी कम्पनी र संस्थाहरूबीच थप 15वटा समझदारी पत्र तथा सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। साउदी अरबमा 50 भन्दा बढी प्रकारका खनिजहरू रहेको र त्यहाँको खनिज स्रोतको कुल मूल्य करिब 2.5 ट्रिलियन अमेरिकी डलर बराबर रहेको अनुमान गरिएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।